दर्शकवृन्द, कार्यक्रम साझा सहकारी मञ्चमा तपाईलाई हार्दिक स्वागत सहित नमस्कार एवं न्यानो सहकारी अभिवादन। कोशी प्रदेशका अग्रणी प्रसारकहरू सूर्योदय टेलिभिजन र हिमशिखर टेलिभिजनबाट अहिले एकसाथ यो कार्यक्रम प्रसारण भइरहेको छ। यो सँगै साझा मञ्च मिडिया प्रणालीको मुख्य अङ्ग www.sajhamanch.com, साझा मञ्चको अफिसियल फेसबुक पेज र युट्युबबाट पनि कार्यक्रम साझा सहकारी मञ्च अहिले एकसाथ प्रिमियर भइरहेको छ। नेपालको सहकारी अभियानलाई अझै गतिशील बनाउन र सहकारीको अन्तर्राष्ट्रिय सिद्धान्तलाई सार्थक कार्यान्वयनमा ल्याउन सहयोग पुगोस् भन्ने उद्देश्यका साथ यो कार्यक्रम उत्पादन गरिएको हो। प्रस्तुत कार्यक्रम उत्पादन तथा प्रसारण गरी तपाईसम्म पुर्याउन झापाका अग्रणी सहकारी संस्थाहरू नेपाल बहुद्देश्य सहकारी संस्था लिमिटेड, कर्णाली बचत तथा ऋण सहकारी संस्था लिमिटेड, सारा नेपाल साकोस लिमिटेड र 87 बहुद्देश्य सहकारी संस्था लिमिटेडले वित्तीय साझेदारी गरेका छन्। दर्शकवृन्द, साझा सहकारी मञ्चको प्रस्तुत अङ्क सहकारी अभियानको उन्नयन र प्रवर्धनका लागि सहकारी सङ्घ संस्थाहरूबाट भइरहेका सामुदायिक एवं व्यावसायिक क्रियाकलापहरूमा केन्द्रित छ। प्रस्तुत छ यस अङ्कका लागि तयार गरिएका यी सामग्रीहरू। नेपाल बहुद्देश्य सहकारी संस्था लिमिटेड एनएमसी को तेस्रो व्यवसाय एनएमसी एग्रो फार्म र कृषि ज्ञान केन्द्र झापाको संयुक्त आयोजनामा विशेष कार्यक्रमसहित असार 15 गते 22औं राष्टिय धान दिवस मनाइएको छ। धान बालीमा सघनता, खाद्य सुरक्षा र आत्मनिर्भरता भन्ने यो वर्षको धान दिवसको नारालाई आत्मसात गर्दै एनएमसी एग्रो फार्ममा धान रोपेर दिवस मनाइएको हो। धान रोप्ने परम्परागत शैलीमा मानव स्रोत धेरै लाग्ने तर आजको दिनमा कामदारहरू नपाइने अवस्थालाई मध्यनजर गरेर एनएमसी एग्रो फार्मले विगत केही वर्षदेखि भित्राएको राइस प्लान्टरबाट धान रोपेर दिवसको उद्घाटन गरिएको हो। मेचीनगर नगरपालिकाका प्रमुख गोपाल चन्द्र बुढाथोकीले मेकानिकल राइस ट्रान्सप्लान्टरबाट रोपाइँको सुरुवात गर्नुभएको हो। मेचीनगर 14 कमलबारी स्थित एनएमसी एग्रो फार्मले रोपाइँ दिवसका लागि करिब 12 कट्ठा जमिन तयारी गरेको थियो। रोपाइँ सुरु गर्नु अघि आयोजित विशेष समारोहमा सम्बोधन गर्नुहुँदै नगर प्रमुख बुढाथोकीले नेपालमा मुख्य अन्नबालीको रूपमा धान रोप्ने गरेको सदियौं वर्ष भए तापनि असार 15 गतेलाई राष्ट्रिय धान दिवसको रूपमा विगत 22 वर्षदेखि मात्र मनाउन थालिएको बताउनुभयो।
राष्ट्रिय धान दिवसको रूपमा हामीले मनाउन सुरु गरेको 22 वर्ष भयो। यद्यपि राज्यले घोषित रूपमा धान दिवस मनाउन सुरु गरेको मात्रै 22 वर्ष भयो। हामी नेपाली जनमा यो मुख्य खाद्यान्नको रूपमा यसलाई अपनाउँदै आएको सयौँ वर्ष भयो। धान दिवसलाई नै राष्ट्रिय रूपमा हामीले किन घोषित गर्यौँ, यसका बारेमा हामी सबै अनुमान गर्न सक्छौँ कि हाम्रो प्रमुख खाद्यान्न बाली हो। हामी यसलाई धान भन्छौँ फलिसकेपछि, त्यस पछाडि चामल भन्छौँ, त्यस पछाडि भात भन्छौँ। अहिले अब आम रूपमा खाना भन्ने भएको छ। अब दुनियाँमा चाहिँ यसलाई अब भाषा, अब दुनियाँको भाषामा राइस भन्छ, सक्यो। धानलाई पनि राइस भनिदिन्छन्, खानेकुरालाई पनि राइस, चामल भात भन्दैनन्। हामी यसलाई तिन चारवटा नामले पुकार्छौँ, हामी सम्बोधन गर्छौँ। यो हाम्रो अत्यन्तै महत्त्वको बाली रहेको हुनाले गर्दाखेरि, हाम्रो प्रमुख बाली रहेको हुनाले, प्रमुख खाद्यान्न रहेको हुनाले हामीले यसलाई राष्ट्रिय धान बालीको रूपमा घोषणा गऱ्यौँ र निरन्तर हामीले मनाउँदै आएका छौँ। र यो आजभन्दा 40 वर्ष अगाडिको अवस्था र अहिलेको अवस्थामा यो चाहिँ उत्पादनमा कमी आयो कि भन्ने हिसाबले पनि चर्चा छ, अथवा यो चाहिँ हामीले चामल आयात गऱ्यौँ, धान आयात गऱ्यौँ, विदेशबाट आयात गऱ्यौँ भन्ने हिसाबले हामीले यो चाहिँ हाम्रो कम उत्पादन भयो कि भन्ने, यसको प्रयोग गर्ने सङ्ख्या बढी भयो, हामी कहाँमा खपत बढी भयो। खपत बढी भएको हुनाले, माग बढी भएको हुनाले हामीले हाम्रो उत्पादनले मात्रै नपुगिरहेको स्थिति हो। त्यसो भएको हुनाले गर्दाखेरि यसको उत्पादन वृद्धिका निमित्त यसलाई आधुनिकीकरण गर्नुपर्छ भन्ने एक किसिमको अभियानै मुलुकमा चलेको छ र त्यसलाई औजारीकरण, आधुनिकीकरण गर्दै अगाडि लान सकियो भने अझै उत्पादन बढाउन सकिन्छ भन्ने ध्येयका साथ आज राष्ट्रिय रूपमा यसलाई धान बालीको रूपमा, यो धान दिवसको रूपमा हामीले मनाउँदै आएका छौँ। त्यसो हुँदाखेरि एनएमसीले यसलाई अत्यन्तै प्रमुखताका साथ चाहिँ यो धान लगायतका अन्य बालीहरूको सन्दर्भमा यसलाई आधुनिकीकरण गर्ने अभियानमा लागेको छ। अरूलाई पनि आकर्षण गर्ने हिसाबले, अरूलाई पनि उदाहरण प्रस्तुत गर्ने हिसाबले, अरूलाई पनि प्रभावित गर्ने र त्यसतर्फ चाहिँ काममा लाग्नका निमित्त प्रेरित गर्ने, उत्प्रेरित गर्ने हिसाबले यो क्षेत्रकै, हाम्रो यो क्षेत्र मेची नगरकै गौरवको एउटा संस्थाको रूपमा, गौरवको यो कृषि प्रोजेक्टको रूपमा अगाडि सरेको छ। म सबैलाई यस कर्ममा लाग्नुहुने, यस कर्ममा लागेर निरन्तर उपलब्धि हासिल गर्दै जानुहुने तपाईँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्छु, बधाई पनि भन्न चाहन्छु।
एनएमसीले सञ्चालन गरेको एग्रो फार्मलाई उदाहरणीय अभ्यास बताउनुहुँदै नगर प्रमुख बुढाथोकीले अरू कृषकलाई पनि आकर्षित गर्दै खेती प्रणालीलाई औजारीकरण र आधुनिकीकरणमा लैजान कस्टम हायरिङ सेवाले थप मद्दत गरिरहेको सुनाउनुभयो। सो विशेष कार्यक्रममा मेचीनगर 15 का वडा अध्यक्ष गुणराज भट्टराईले एनएमसीलाई नेपालकै सफल एवं अग्रणी सहकारी संस्था भनी सम्बोधन गर्नुभयो। कृषि क्षेत्रलाई एउटा फरक व्यवसायका रूपमा सञ्चालन गरेर संस्थाले स्थानीयको मन जितेको उहाँको भनाइ थियो।
विशेष गरेर आज राष्ट्रिय धान दिवस नेपालीहरूको लागि मात्रै होइन, हाम्रो देश नेपाल कृषि प्रधान देश पनि हो। त्यसमा पनि हामी सबै नेपालीहरू 60% भन्दा बढी चाहिँ कृषि पेसामै आबद्ध छौँ र यसैलाई लिएर अगाडि बढिरहेका छौँ। विशेष गरेर एनएमसीले जुन एउटा उद्देश्यका साथ, नाम पनि बहुउद्देश्य छ, आज सफल नेपालकै सफल सहकारी मध्येको एउटा चाहिँ अग्रभागमा रहेको हाम्रो नेपाल बहुउद्देश्य सहकारी संस्था हो। यसले हरेक क्षेत्रमा आफूलाई सफल रूपले अगाडि बढाएको छ। विशेष गरेर कृषि क्षेत्रलाई मुख्य उद्देश्यका साथ अगाडि बढाउँदै गर्दाखेरि यहाँका तमाम किसानहरूलाई पनि अहिले यो हाम्रो उद्देश्य साथ अगाडि बढिरहेको हामीले महसुस गरेका छौँ। हामी आज बोर्डरमा छौँ। यो हाम्रो नेपालको चाहिँ सुदूर पूर्वमा रहेको नगरपालिका, यही नगरपालिकाभित्रबाट चाहिँ आज करोडौँ रुपियाँको चामल र कृषि उपज सामग्रीहरू चाहिँ हामीले चाहिँ आयात गर्नु राख्नुपर्ने अवस्था छ। यो एकदम दुर्भाग्यको कुरो। हामीसँग धेरै सम्भावनाहरू छ। हाम्रा उर्वर जमिनहरू आज किसानहरूले मात्र धान चाहिँ लाउने गरेका छन्, अरू सबै बाँझो रहेको छ। यसलाई प्रत्येक बाली फसलहरू दिने हो भने लगभग लगभग एउटा माटोमा 3 फसलहरू उत्पादन गर्न सकिने अवस्था छ। तर किसानहरू बाध्य भएर, धेरै खर्च भएर आज धान मात्रै लाउने गरेका छन् र अन्य चाहिँ सबै चाहिँ बाँझो रहेको अवस्था छ।
आफ्नो मन्तव्यका क्रममा वडाध्यक्ष भट्टराईले धान रोपाइँमा यन्त्रीकरण सुरु भएपछि यो वर्ष आफूले पनि एनएमसीबाट मेकानिकल राइस ट्रान्सप्लान्टर भाडामा लिएर रोपाइँ गर्ने निदोमा पुगेपछि ब्याड राखेको सुनाउनुभयो। एनएमसी एग्रो फार्म परियोजना अधिकृत भूपाल गौतमले सञ्चालन गर्नुभएको सो कार्यक्रममा एनएमसीका समग्र व्यवसायहरूको अवस्थाका बारेमा संस्थाका प्रमुख कार्यकारी अधिकृत लक्ष्मी प्रसाद उप्रेतीले जानकारी गराउनु भएको थियो।
सहकारी संस्था व्यावसायिक संस्था हो जहिलेसुकै भने, यद्यपि यसले निजी व्यवसायको भन्दा फरक तरिकाले सामाजिक व्यवसाय गर्छ। सामाजिक व्यवसायसँग जोडिएर यसले गरिरहेका व्यावसायिक स्वरूप संरचना अन्तर्गत एउटा मुख्य व्यवसायको रूपमा बचत तथा ऋण व्यवसाय, जस अन्तर्गत सदस्यहरूबाट निक्षेप सङ्कलन गर्ने र सदस्यहरूको आवश्यकताको आधारमा कर्जा प्रवाह गर्ने। यस व्यवसाय अन्तर्गत आज 59वटा सेवा केन्द्र 3टा जिल्लामा गरेर स्थापना गरिएको छ। कुल संस्थामा 1,77,000 भन्दा माथि सदस्यहरू हुनुहुन्छ।
1,77,000 सदस्यहरूकोबाट बचत सङ्कलन 11 अर्ब 50 करोडको हाराहारीमा बचत सङ्कलन गरिएको छ। सदस्यहरूले जम्मा गरेको बचत रकम 1 अर्ब 44 करोडको हाराहारीमा सेयर रकम रहेको छ, सेयर पुँजी। त्यसैगरी सदस्यहरूबाट सङ्कलन भएको बचतलाई कर्जाको रूपमा नै प्रवाह गरिन्छ। यसरी प्रवाह गरिने कर्जा पनि आज 11 अर्ब 20 करोडको हाराहारीमा संस्थाले लगानी गरेको कर्जा रहेको छ। यस प्रकारले बचत तथा ऋण व्यवसाय सञ्चालित छ भने अर्को व्यवसायको रूपमा डेरी व्यवसाय सञ्चालनमा रहेको छ, जस अन्तर्गत 20 करोडभन्दा बढी पुँजी लगानी गरेर 6000 भन्दा बढी किसानहरूलाई जोडेर किसानहरूको दुध सङ्कलन सरदर दिनको 18,000 देखि 20,000 लिटरसम्म दुध सङ्कलन गरेर त्यसको प्रशोधन गरेर बजारमा पुर्याउने काम एनएमसी डेरी उद्योग अन्तर्गत एनएमसीले गर्दै आएको छ। त्यसैगरी संस्थाले सञ्चालन गरेको अर्को व्यावसायिक इकाइको रूपमा डिपार्टमेन्ट स्टोर अथवा कोप मार्ट अथवा सहकारी पसल भन्ने गर्छौँ हामी। अहिले 3टा जिल्लामा गरेर जम्मा 17वटा सहकारी पसल सञ्चालन गरिएको छ। यसमा पनि 25 करोड प्लस लगानी भएको छ। अनि पछिल्लो व्यवसायको रूपमा संस्थाले चिया व्यवसाय पनि सुरु गरेको छ। चिया व्यवसाय अन्तर्गत 4वटा चिया फ्याक्ट्री संस्थाका आफ्नै सञ्चालनमा छन्। ती फ्याक्ट्रीहरूबाट अर्थोडक्स प्रविधिमा आधारित ब्ल्याक टी, ग्रिन टी जस्ता तयारी चियाहरू उत्पादन गर्न र त्यसको चाहिँ ठुलो हिस्सा विदेश निर्यात हुने गरेको छ। करिब करिब 5-7% मात्रै नेपालमा त्यसको स्थानीय बजार छ भने बाँकी चिया चाहिँ अहिले हामी इन्डिया हुँदै बाहिर निर्यात गरिरहेका छौँ।
यसैगरी एनएमसी एग्रो फार्म स्थापनाको उद्देश्य र हालसम्म भइरहेका प्रगतिहरू एवं आम्दानीको अवस्थाका बारेमा व्यवसाय प्रमुख चेतन शर्मा पौडेलले प्रकाश पार्नुभएको थियो।
सुरुवातमा हाम्रो भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको तर्फबाट मन्त्री पद्मादेवी अर्यालको तर्फबाट शिलान्यास भई हामीले यो एनएमसी एग्रो फार्म सुरु गरेको हो। यसमा अहिलेसम्म आइपुग्दाखेरि मूलत हामीसँग भनेको मुख्य अलिक साना ठुला गरेर जम्मा 12वटा परियोजनाहरू हामीले सञ्चालन गरेको छ भने ठुला परियोजनाहरू 4वटा छन् र बाँकी 8वटा सब युनिटको रूपमा हामीले सञ्चालन गर्दै आएका छौँ। र सबभन्दा पहिला हामीले सुरुवातदेखि नै हाम्रो मुख्य परियोजनाको रूपमा एउटा किसानसँग टच हुने, किसानसँग आबद्ध हुने गरी हामीले बेर्ना ब्याङ्क स्थापना गरेका छौँ, जुन चाहिँ हाम्रो ठ्याक्कै गेटकै अगाडि रहेको छ। यसको शाखाको रूपमा हामीले इटाबट्टा डेरीको समीपमा पनि एउटा बेर्ना ब्याङ्क सेवा केन्द्रको रूपमा हामीले सञ्चालन गरेको छ। त्यहाँ विभिन्न उन्नत जातका फलफुलका बिरुवाहरू, सागसब्जी तरकारीका बेर्नाहरू लगायत हामीले संक्षिप्तमा भन्दाखेरि त्यो एउटा नर्सरी युनिट हो। नर्सरी युनिटमा जे जति नर्सरी प्लान्टहरू राख्न सकिन्छ त्यो आधारमा हामीले स्थापना गरेर हामी अगाडि बढिरहेका छौँ। र यसको कारोबार मोटामोटी हामी वार्षिक रूपमा हेर्दाखेरि 22 लाखको हाराहारीमा हामीले कारोबार गर्दै आएका छौँ।
कार्यक्रममा वडा नम्बर 14 का जनप्रतिनिधिको तर्फबाट फुलकुमारी राजवंशीले आफ्ना धारणा राख्नुभएको थियो। सो अवसरमा भेटनरी अस्पताल तथा पशु सेवा विज्ञान केन्द्र झापाका प्रमुख शीतल भट्टराईले धान दिवसको अवसरमा शुभकामना मन्तव्य राख्नुभएको थियो।
र विशेष गरी जुन हामी नेपालकै सन्दर्भमा बिहान बेलुका हैन हामीले उपभोग गरिरहने बालीको रूपमा रहेकोले चाहिँ नेपाल सरकारले पनि महत्त्वपूर्ण बालीको रूपमा चाहिँ यसलाई ठानेर नै यो 22औं वर्षदेखि अहिले हामी औपचारिक रूपमा चाहिँ 22औं वर्षमा छौँ र यसलाई दिवसकै रूपमा मनाउन भनेर यसरी थालिएको छ। यसले चाहिँ कति महत्त्व राख्छ भन्ने कुरा चाहिँ स्पष्ट हामीलाई दर्शाएकै छ। र अब धानकै सन्दर्भमा आज यो हाम्रो कृषि ज्ञान केन्द्र र एनएमसी एग्रो फार्मको संयुक्त आयोजनामा सञ्चालित यस राष्ट्रिय धान दिवसको अवसरमा चाहिँ हामी जुन नेपाल सरकारले लिएको नीति अनुसार चाहिँ जुन कृषिमा यान्त्रिकरण गर्ने भन्ने सन्दर्भमा चाहिँ एनएमसी एग्रो फार्म चाहिँ अग्रणी स्थानमै रहेको छ र यो कुरालाई नै मनन गर्दै आज हामी मेसिनबाटै धान रोप्ने तर्खरमा पनि छौँ। र अब यो धानकै सन्दर्भमा कुरा गरिरहँदा हामीले विभिन्न तथ्याङ्कहरूमा देखिरहँदा, आयातकै कुराहरूमा देखिरहँदा पनि यसलाई पनि चिरेर हामी चाहिँ यसमा आत्मनिर्भरता बन्ने भन्ने नारा पनि यही अनुसार राखेको र खाद्य सुरक्षित हुने हिसाबले जुन अब तराई चाहिँ धान खेतीका लागि झापाकै सन्दर्भमा नै हामी लगभग 75,000 हेक्टरमा धान खेती गरिरहेको अवस्था छ।
कृषि ज्ञान केन्द्र झापाका कार्यालय प्रमुख सागर विष्टले असार 15 को धान दिवस एनएमसी एग्रो फार्मको सहकार्यमा किन गरिँदैछ भनी औचित्यमाथि प्रकाश पार्नुभएको थियो।
धान भनेको चाहिँ तपाईँको हाम्रो मुलुकमा एउटा कल्चरको रूपमा रहेको छ। त्यो कल्चरलाई चाहिँ हामीले व्यावसायिक बनाउँदै लैजानुपर्छ, आधुनिकीकरण गर्दै लैजानुपर्छ र त्यसलाई चाहिँ हामीले हाम्रो चाहिँ जुन अहिले रहेको पुस्ता छ खेतीमा संलग्न, त्यो पुस्ताले जानेको सिप ज्ञानहरूलाई चाहिँ अर्को पुस्तामा हस्तान्तरण गर्दै लिएर जानुपर्छ भन्ने उद्देश्य पूर्ति गर्नको लागि यस्ता कार्यक्रमहरू महत्त्वपूर्ण छन्। यस्ता कार्यक्रमहरू हामीले चाहिँ कार्यक्रमको रूपमा मात्रै सञ्चालन गर्ने होइन कि यस्ता कार्यक्रमहरूले केही पक्कै पनि एउटा राम्रो मेसेज चाहिँ हाम्रो समुदायमा, हाम्रो खेती गर्ने किसानहरूमा दिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
एनएमसी एग्रो फार्मका कार्यवाहक संयोजक चन्द्रप्रसाद सिग्देलको अध्यक्षतामा आयोजित उक्त कार्यक्रममा सहभागीहरूलाई एनएमसी एग्रो फार्म व्यवसाय उपसमितिका सदस्य पदमलाल गौतमले शाब्दिक स्वागत गर्नुभएको थियो। झापाको बिर्तामोडमा मुख्य कार्यालय रहेको कर्णाली बचत तथा ऋण सहकारी संस्था कर्णाली साकोसले 1341 जना सेयर सदस्यहरूलाई मायाको चिनोसहित उत्कृष्ट सदस्य परिचय पत्र प्रदान गरेको छ। संस्थाको रजत वर्षको सन्दर्भमा आर्थिक वर्ष 2081-82 को व्यावसायिक कार्ययोजनामा आधारित रहेर 15 वर्षदेखि नियमित बचत तथा ऋणको कारोबार गर्ने सदस्यहरूलाई उत्कृष्ट सदस्य परिचय पत्र प्रदान गरिएको हो। सेवा केन्द्रगत रूपमा सदस्य विस्तारित भेला आयोजना गरी संस्थाको वास्तविक अवस्था जानकारी गराउँदै सदस्य सम्मान कार्यक्रम गरिएको थियो। 2082 वैशाख 10 गते जुरुपानी सेवा केन्द्रबाट सुरु गरिएको सदस्य विस्तारित भेला निरन्तर रूपमा 37 दिन 37 स्थानमा कार्यक्रम गरी सबै केन्द्रका सदस्यहरू बीच पुगेर जेठ 28 गते सम्पन्न गरिएको हो। संस्थाको शिक्षा उपसमितिका संयोजक तथा सञ्चालक समितिका सचिव भूपाल बस्नेतको अध्यक्षता तथा संस्थाका अध्यक्ष टसबहादुर श्रेष्ठको मुख्य सहजीकरणमा उक्त सदस्य विस्तारित भेला सञ्चालन गरिएको थियो। ती भेलाहरूमा संस्थाको बचत तथा ऋण नीति, सदस्य सामाजिक सुरक्षाका नीतिहरू र अन्य समसामयिक गतिविधि एवं संस्थाको वित्तीय अवस्था, समस्या र चुनौतीहरूको विषयमा प्रस्तुतिकरण गरिएको थियो।
हामीले वैशाख 10 गतेदेखि निरन्तर रूपमा हरेक सेवा केन्द्रमा एउटा न एउटा किसिमका सदस्य यस्तै भेला हामीले गर्दै आइरहेका छौँ। यो साधारण सभाले भनेको थियो हामीलाई त्यो बेलामा प्रत्येक सेवा केन्द्रमा एउटा विस्तारित सदस्य भेला गर्नु जरुर छ, सञ्चालक समितिले यो गरोस् भनेर साधारण सभाले पास गरेको थियो। सोही अनुसार आज हामी यहाँ आइपुगेका छौँ। भोलि हामी खुजुनाबारी हुनेछौँ। यही हिसाबले हामी निरन्तर रूपमा जेठ 28 गतेसम्म एक दिन पनि थकाइ नमारिकन निरन्तर रूपमा यस्ता कार्यक्रममा सरिक हुँदै हिँडिरहेका छौँ। र यो महाबर्खाको बेलामा अहिले साँच्चै भन्ने हो भने मुठी खाएर अथवा मुठी छरेर मुरी उब्जाउने बेला हो।
अर्को सुविधा छ सदस्य उपचार सुविधा, मैले अघि भनिसकेँ यहाँहरूलाई। अर्को छ मृत्यु राहत। यो मृत्यु राहत पनि दुई किसिमको छ, सदस्य उपचार सुविधा दुई किसिमको छ। एउटा सामान्य उपचार सुविधामा तपाईँ सबै सदस्यहरू आबद्ध हुनुहुन्छ, यसमा कसैलाई वञ्चित गरेको छैन। यसमा तपाईँहरूले वार्षिक 300 रुपियाँ तपाईँले नवीकरण बापत बुझाइरहनु भएको हुन्छ पैसा। त्यो बापत तपाईँहरूले आफू बिरामी हुँदा, परिवार बिरामी हुँदा तोकिएको रोगहरूमा के छ उपचार खर्च प्राप्त गर्नुहुन्छ। मृत्यु राहत पनि त्यही अनुसारले प्राप्त गर्नुहुन्छ। जो जो विशेषमा हुनुहुन्छ उहाँहरूले चाहिँ अलिक ठुलो खर्च प्राप्त गर्नुहुन्छ। मृत्यु राहत पनि 40,000सम्म प्राप्त गर्न सक्नुहुन्छ। उपचार खर्च पनि अलिक ठुलै प्राप्त गर्न सक्नुहुन्छ। सुत्केरी सुविधा।
मोरङ र इलाम जिल्लामा समेत कार्यक्षेत्र विस्तारित कर्णाली साकोसले सञ्चालन गरेको उक्त सदस्य विस्तारित भेलामा संस्थाका 4017 जना सदस्यहरूले सहभागिता जनाएको IT विभाग प्रमुख विपुल गौतमले जानकारी दिनुभएको छ। यसैबीच 2082 साल जेठ मसान्तको अपरिष्कृत विवरण अनुसार कर्णाली साकोसको कुल सम्पत्ति 4 अर्ब 64 करोड 50 लाख 67 हजार 128 रुपैयाँ पुर्याइएको छ। संस्थाका प्रमुख कार्यकारी अधिकृत कुमार याक्सो र लेखा विभाग प्रमुख लक्ष्मी नारायण भट्टराईले हस्ताक्षर गरेर सार्वजनिक गरिएको संस्थागत अवस्थाको विवरणमा सो कुरा उल्लेख छ। करिब 60,000 सेयर सदस्यहरूबाट सङ्कलित 56 करोड हाराहारी रुपैयाँको सेयर पुँजी रहेको कर्णाली साकोसमा 3 अर्ब 40 करोड 40 लाख रुपैयाँ निक्षेप बचत छ भने 3 अर्ब 87 करोड 70 लाख रुपैयाँ सदस्यहरूमाझ ऋण लगानी भएको जनाइएको छ। झापाको बिर्तामोडमा मुख्य कार्यालय रहेको 87 बहुउद्देश्यीय सहकारी संस्थाले असार 13 देखि 17 सम्म प्राकृतिक रेसाजन्य हस्तकला तालिम सञ्चालन गरेको छ। कोलाको दाम्चाबाट उत्पादन गरिएको रेसाबाट हस्तकलाको सामग्री उत्पादन गर्ने तालिम सम्भवतः झापामा नै पहिलो हो। शनिश्चरे बजारलाई केन्द्र बनाएर सञ्चालित 5 दिने सो तालिम असार 17 गतेसम्म चलेको थियो। तालिमको सहजीकरण इलामका हस्तकला विज्ञ सृजना याताले गर्नुभएको हो। तालिमको सुरुवात गर्नुहुँदै प्रशिक्षक याताले मेसिनको सहायताले गरेको काम हस्तकलाभित्र नपर्ने भएकाले सबै कामहरू मानिसले क्रमशः हातैले सम्पन्न गर्नुपर्ने बताउनुभयो। उहाँले पहिलो चरणमा कोलाको दाम्चाबाट तयार गरिएको रेसालाई हातले डोरी बनाउन सिकाएर सहजीकरण थाल्नुभएको थियो। सो तालिममा उक्त रेसाजन्य वस्तुबाट क्रमशः घरायसी सामग्री र सजावटका सामग्रीहरू बनाउन सिकाइएको थियो।
ऐनालाई हामीले फ्रेम गऱ्यौँ। अहिले हामी यो मायाको चिनोलाई चाहिँ यसरी डोरीले फ्रेम गर्दैछौँ। डोरी बाँधेर यसलाई निरन्तरता दियो भने त गरी खाइन्छ, गरी खान सकिने नै कुरो हो। निरन्तरता दिएन, यसलाई बिचैमा छोडियो, यदि ट्रेनिङ लिउन्जेल मात्रै हामीले गऱ्यौँ भने चाहिँ यो अलिक असम्भवै छ। जति अहिले बानी बसिसकेको छ त्यही बानीलाई चाहिँ निरन्तरता दिँदै गयो भने सजिलै हुन्छ, सहजै लाग्यो।
सुरुमा चाहिँ यही डोरीबाटै डोरी बनाएपछि मात्रै अरू जे पनि आफूले जस्तो जे डिजाइन बनाउँछु भन्दा पनि सकिने रहेछ।
मैले ऐना बनाउन सिकेँ, अहिले मायाको चिनो बनाउँदैछु। अब ढाकीको लागि प्रोसेसमा छु, ढाकी सिक्नको लागि। होइन, यो भनेको हातको कला हो होइन, गर्न चाहे सकिन्छ।
तालिमको उद्घाटन असार 13 गते संस्थाका अध्यक्ष रुद्रमणि श्रेष्ठको अध्यक्षता तथा अर्जुनधारा 8 का वडाध्यक्ष कुमार प्रसाद उप्रेतीको प्रमुख आतिथ्यमा गरिएको थियो। तालिम उद्घाटन मन्तव्य राख्नुहुँदै वडाध्यक्ष उप्रेतीले हरेक मानिसले आफ्नो भविष्य निर्माण गर्न तीनवटा कुराहरू पालना गर्नुपर्ने सुझाउनुहुँदै सङ्घर्ष, समयको व्यवस्थापन र सकारात्मक सोचको विकास अनिवार्य हुने बताउनुभयो। जबसम्म नकारात्मक भावना राखेर काम गर्नुहुन्छ तबसम्म तपाईँ कोही पनि कहिल्यै सफल बन्न सक्नुहुने छैन, वडाध्यक्ष उप्रेतीको भनाइ थियो।
केही कुरा प्राप्त गर्नका लागि सङ्घर्ष एकदम आवश्यक छ। त्यसको लागि दोस्रो कुरा के छ भने टाइम म्यानेजमेन्ट। तपाईँले समयको व्यवस्थापन गर्न सक्नु भएन भने तपाईँ कुनै कुरामा पनि सफलता प्राप्त गर्न सक्नुहुन्न। तेस्रो कुरा तपाईँहरू सकारात्मक हुनुपर्छ। जहिले पनि नेगेटिभिटी, नकारात्मक सोच राखेर तपाईँहरू अगाडि बढ्नुभयो भने केही कुरामा पनि सफलता प्राप्त गर्न सक्नुहुन्न। त्यसो भएको हुँदा यस्ता प्रशिक्षणहरूमा सहभागी हुने कुरामा, बस्ने कुरामा तपाईँहरूले के गर्नु पर्यो भन्दा मेहनतपूर्वक जसले सिक्छ, फौजीमा भनेको जस्तै जसले तालिममा पसिना बगाउँछ त्यसले लडाइँमा रगत बगाउनु पर्दैन अरे भने जस्तै तपाईँले प्रशिक्षण यो सेमिनारमा तपाईँहरू बस्दा जसले मेहनतपूर्वक सिक्नुहुन्छ त्यसले सिप राम्रो सिकेर आफ्नो जीवन उपयोगी एउटा त्यो कलाको रूपमा, सिपको रूपमा तपाईँहरूले त्यसलाई विकास गरेर आय आर्जनको बाटो तपाईँहरूले त्यसबाट भरपुर।
सो तालिम आयोजना गर्नुको औचित्य प्रस्ट्याउँदै संस्थाका सञ्चालक समितिका सदस्य एवं महिला विकास उपसमितिका संयोजक शर्मिला अधिकारीले फुर्सदिलो समय घरैमा व्यतीत गरिरहनुभएका संस्थाका महिला सदस्यहरूलाई उद्यमशील बनाउन तालिम आयोजना गरिएको बताउनुभयो। तालिम लिएपछि प्रशिक्षार्थीहरूले उत्पादन गरेका हस्तकलाका सामग्रीहरू बिक्रीका लागि बजार खोजिरहन नपर्ने प्रश्न पार्दै उहाँले 87 डिपार्टमेन्ट स्टोरमा बिक्रीका लागि ती सामग्री राख्ने व्यवस्था मिलाइने भएकाले सहभागी सबैलाई सिप सिक्न सुझाव दिनुभयो।
यसबाट चाहिँ विभिन्न पहिले पहिले हाम्रा हजुरआमाहरूले नगरेको काम पक्कै पनि होइन यो। उहाँहरूले बस्ने पिरा बनाउनुहुन्थ्यो, गुन्द्री बनाउनुहुन्थ्यो। अहिले हामीले ती सबै कुराहरू छोडेर हामी आधुनिक भइसक्यौँ, धेरै आधुनिक भइसक्यौँ। अब हामी हाम्रा छोराछोरीलाई चाहिँ यस्तो कुराहरू कहाँ पाइन्छ भन्दा थाहा छैन। सदस्य भएको कारणले तपाईँहरूलाई थाहा नै छ। डिपार्टमेन्ट स्टोरमा पनि अबको आर्थिक वर्षदेखि महिला उद्यमीका मात्र सामग्रीहरू चाहिँ हामीले अग्रभागमा महिला तथा पुरुष किसानबाट उत्पादित सामग्रीहरूलाई चाहिँ अग्रभागमा डिपार्टमेन्ट स्टोरहरूमा पनि डिस्प्ले गर्ने कुराको पनि निर्णय गरिसकेका छौँ। त्यसको स्पेस पनि हामी तपाईँ सबैले पाउनेछौँ।
कार्यक्रममा संस्थाका अध्यक्ष रुद्रमणि श्रेष्ठले बहुद्देश्य प्रकृतिको सहकारी संस्था भएकाले आफ्ना सदस्यहरूबाट उत्पादित वस्तुहरूको प्रदर्शनी एवं बिक्री कक्षको लागि संस्थाले निर्णय गरिसकेको सुनाउनुभयो। उहाँले संस्थाले कृषि क्षेत्र अन्तर्गत केराको दाम्चाबाट तयार हुने रेसाजन्य वस्तुबाट हस्तकलाका सामग्री निर्माण गर्ने तालिम सञ्चालन गरेर तेह्रो लाभ लिन खोजेको पनि बताउनुभयो।
अरूले नेपालमा पैसा उडेको देख्छन्, हामी विदेश जान्छौँ, पैसा टिप्न जान्छौँ। कति दुःख छ जानेर थाहा छ। चिल्लो गाडी, खोलाको बगर, समुद्रको बगर र अग्लो भवन मात्रै हामी फोटोमा हेर्छौँ। 5 दिन काम गरेर 2 दिन घुमाएको कुरामा चाहिँ उनीहरूले फेसबुकमा हालिरहेको हुन्छ। त्यो कुरामा हामी रम्छौँ। त्यो कुरा रियलिटी कुरा हो, तपाईँ हामीले बुझ्नुपर्छ। यिनै गर्न सक्ने अवस्था छन्। हामी माझमा यहाँ भएका दिदीबहिनी भाइ बहिनीहरू धेरैजना उत्कृष्ट, मैले कृषकहरू देखेको छु। तपाईँहरू त्यसरी बन्नुहोस्, केही न केही काम गर्नुहोस्। म आफै पनि मैले पढिसकिसकेपछि म जागिरको सिलसिलामा जानु सक्थेँ होला, वैदेशिक रोजगारको उसमा जान सक्थेँ होला, तर मैले यहीँ बसेर केही गरौँ भन्ने अठोट गरेँ, केही गरेको छु। एउटा पहिचानमा पनि सफल भएको छु। नेपाल सरकारले पनि उत्कृष्ट उद्योग भनेर सम्मान गर्ने एउटा चाहिँ अवसर चाहिँ हामीलाई दिएको छ। र यसरी नै तपाईँहरू गर्नुहोस् र अलिकति प्रवृत्ति मैत्री पनि हुनुहोस्। यो गर्दै गर्दा पनि हार्ड वर्कको जमाना छैन अहिले, स्मार्ट वर्कको कामहरू छन्, एआईको टुल्सहरू छन्, प्रविधिहरू छन्। ती कुरालाई चाहिँ हामीले चाहिँ त्यो फेसबुक, इन्स्टाग्राम र विभिन्न कुरामा मात्रै होइन।
87 बहुद्देश्यीय सहकारी संस्थाका प्रबन्धक झलेन्द्र प्रसाद दाहालले सञ्चालन गर्नुभएको सो तालिम उद्घाटन समारोहमा आमन्त्रित अतिथि एवं सहभागीहरूलाई संस्थाका सदस्य बसन्त मल्लले शाब्दिक स्वागत गर्नुभएको थियो। प्रिय दर्शक, यिनै प्रस्तुतिहरूसँगै साझा सहकारी मञ्चका लागि निर्धारित समय सकिन लागेको छ। प्रस्तुत कार्यक्रमको पुनः प्रसारण सूर्योदय टेलिभिजन र हिमशेखर टेलिभिजनबाट दुई दुई पटक पुनः गरिनेछ। साथै www.sajhamanch.com लगन गरी तपाईले चाहेको समयमा यो कार्यक्रम विश्वभरबाट हेर्न पाउनुहुनेछ। साझा मञ्चका सबै प्रस्तुतिहरू युट्युबमा पनि उपलब्ध छन्। हवस् त, यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। कार्यक्रम प्रस्तोता म गोपाल काफ्लेलाई पनि बिदा दिनुहोस्। नमस्कार, जय सहकारी।
किसानबाट सङ्कलित शुद्ध दुध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेरी प्रडक्ट आधिकारिक वितरण केन्द्र मार्फत।
शुद्धताको प्रतीक एनएमसी डेरी प्रडक्ट सेवन गरौँ, स्वस्थ रहौँ।